लीजिए पगलाए।
त्यो दाइले लिनुभयो, त्यो दाइले।
आइज न अगाडि।
बाबलु दाजु।
हामी हेरिरहेको छौँ Salman Khan, the mega star of Indian Bollywood, Indian film industry.
Okay guys, हामी यहाँ किन छौँ त?
And
यहाँ हामी सलमान खानको बर्थडे मनाएको आश्रममा।
कहाँ छौँ हामी? कहाँ छौँ हामी? कहाँ छौँ त सेलिब्रेट गर्दै?
आश्रम खसीखेल।
स्नेही काखमा। दिजु, हजुर आइज न यहाँ अगाडि। हाम्रो यहाँ स्नेही काखको दिजु पनि सलमानको एकदम ठुलो फ्यान हो होइन। ल, ह्याप्पी बर्थडे हामीलाई।
Happy birthday.
आज सलमान खानको बर्थडे नेपाल स्नेहि काख आश्रममा मनाइरहँदा है, यो सलमान खानको फ्यान क्लब नेपाल जो छ हजुरहरूको, हामीहरू सबैको, यो कसरी जुर्यो, कसरी नेपाल स्नेहि काखमा आज मनाउन हामी गइरह्यौँ, त्यसको बारेमा अलिकति खुलाइदिनु न।
हजुर, यस्तो हुन्छ, वर्षौँ पछि चाहिँ हामी बर्थडे सेलिब्रेट गरिरहेको हुन्छौँ होइन।
हजुर।
र अनि हामी अनाथ आश्रमहरू चुज गर्छौँ होइन, अब कहाँ निड चाहिन्छ, कहाँ के चाहिन्छ, एकै ठाउँमा गर्दैनौँ, पालै पालो भ्यालीभित्र हामी जहाँ जहाँ जान सक्छौँ त्यहाँ चाहिँ हामी चुज गरेर गर्छौँ नि।
हजुर हजुर हजुर
यसपालि स्नेही काख परेको छ।
हजुर। श्रेण्याजी के भन्न चाहनुहुन्छ यहाँबाट? अब सलमान खानसम्म पुग्न पनि सक्छ यो कुरा होइन, हामी फ्यानहरू कै लागि हो सलमान खान, त्यसकारण के भन्न चाहनुहुन्छ? हजुर।
स्पेसली त धेरै धेरै thank you होइन, उहाँहरूको फ्यानले जो हामीले चाहिँ पर्दामा मात्र देख्न पाएको छौँ, जसलाई चाहिँ हामीले रियलमा देख्न पाएको छैन, हामी कल्पना गर्छौँ यो कुरा चाहिँ उहाँसम्म पुगोस्, यो मेसेज चाहिँ उहाँसम्म पुगोस् र होइन हामीले हजुर
र एउटा अर्को खुसीको कुरा चाहिँ के छ भने हाम्रो आधी टिम चाहिँ मुम्बई गएको छ होइन।
ओ
अनि सलमान सरलाई भेट्दाखेरि जुन नेपालको झन्डा हुन्छ नि, त्यो फोटो चाहिँ क्लिक भएर उहाँको एउटा इन्डियन न्युजमा चाहिँ हाम्रो फोटो आइसकेको छ।
हजुर,
त्यसको लागि ताली।
वा
त्यसको लागि त big congratulation of Salman fan club होइन।
एउटा एचिभमेन्ट हामीले भनौँ न पायौँ।
हजुर, ओके, प्लिज अरूलाई के भन्न मन छ भने के भन्न सक्नुहुन्छ है प्लिज?
हामी भाइजानलाई भन्न चाहन्छु होइन, भाइजानले हामीलाई धेरै इन्सपायर गर्नुभएको होइन, यस्तै काम गर्दै हुनु होइन।
हजुर। हजुर।
भाइजानले पछि पछि राम्रो राम्रो मुभी ल्याउँदै हामीलाई एन्टरटेन गर्दै जानुहोस्। हामीले उहाँलाई धेरै फलो गर्दैछौँ होइन, उहाँले राम्रो राम्रो काम गर्नुभएको छ, त्यही फलो गर्दै गर्दै हामी नि केही राम्रो गरौँ भनेर सबैजना मिलेर गर्दैछौँ होइन।
हजुर। हजुर,
र आज भाइजानको लागि ह्याप्पी बर्थडे भाइजान सबैको तर्फबाट।
Happy birthday. Please हामी भाइजानको एउटा डायलग उहाँबाट सुन्न चाहन्छु प्लिज।
हजुर भाइजान
भाइजानको एउटा dialogue please, dialogue please, any film
हम एक बार जो हम एक बार जो कमी हुए।
ओके,
त्यही।
स्वागत त करो हमारा।
स्वागत तो करो हमारा अहिलेको ट्रेन्डिङ होइन।
नहीं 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 नहीं, होइन नि, घरमै भन्छ नि त्यो घरवाला।
म भन्छु, शिकार तो सब करते हैं लेकिन टाइगर से
please.
टाइगर से बेस्ट कोई नहीं।
बेहतर शिकार कोई नहीं कर सकता।
अहिलेको
हम तुम में इतने छेद, हम तुम में इतने छेद करेंगे तुम कंफ्यूज हो जाओगे कि चाहत कहाँ थे फेरि और पाते कहाँ थे।
Because my name is Tiger Ashutosh Gupta show.
अहिलेको जुन रिसेन्ट डायलग छ नि अहिलेको त्यो दबङ त्यो
अरे कृपाले एउटा दिइरहेको थियो।
स्वागत तो करो हमारा।
होइन नि त्यो घरमा बुरा हमको ये बात का लागि के भन्छ नि,
मलाई त्यति साह्रो
बुरा हमको ये बात का नहीं कि तुम हमारे घर में घुसे।
हमारे घर घुसे, बुरा हमें इस बात के कि जब हम नहीं थे तब तो हमारे घर में घुसे।
इस बात क्या है कि जब हम घर पे नहीं थे।
अच्छा
थाहा मलाई थाहा।
तिमी अब एउटा कृपाले
प्लिज
अब म पनि सलमानजीको एकदम ठुलो फ्यान होइन,
Biggest fan.
बधाई छ।
बिगेस्ट फ्यान, एकदम मनपर्छ होइन।
यति सानो मान्छे एकदम ठुलो फ्यान।
मेरो बाबु म धेरै वर्ष भइसक्यो सानो देखाए मात्र होइन।
दिन्छु फेरि, एक बार जो कमिटमेन्ट कर दी।
अनि त्यसपछि Wish you a very happy birthday होइन। अरू कुरा त त्यस्तै हो, चाँडै त्यो खान पाइयोस् भनेर सलमान खानको त्यो नपाइने भयो के हो खास
एउटा छोरो या छोरी होस् क्या, जेनेरेसन अगाडि बढाउनु त पर्यो नि त।
त्यही त त्यही त, अरू हिरो हिरोइन भइरहेको हुन्छ, देखिरहेको हुन्छ होइन बलिउडमा पनि, त्यो चाहिँ होस् भन्ने हाम्रो चाहना चाहिँ त्यो मैले।
हजुर, हजुरबाट चाहिँ हामी दबङको होइन रख्लोवाला एउटा हुन्छ नि, 500 नोट दिएर भन्छ नि, रख्लो भन्छ, एकचोटि गरिदिनु प्लिज।
तपाईँ सलमान खान, तपाईँ सोनाक्षी।
Please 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 please.
म गरौँ म।
Okay okay please carry on.
पैसा ल तिमी गर।
फर्किनु है। पैसा चाहिँ कहाँ छ?
5 रुपियाँ निकाल्नु न। ओ ट्राई गर्ने आयो ल।
ल ल ल
फिर्ता दिनु
लो रख लो।
थप्पड से
होइन त्यो मेरो
ये रख लो।
ए के हो?
नहीं रखना भन्नु न, लो रे रख।
नहीं चाहिए,
नहीं चाहिए, नहीं चाहिए।
प्यार से दे रहे हैं, रख लो, वरना थप्पड़ मार के भी दे सकते हैं।
एकछिन ताली ताली।
से नहीं साहब, प्यार से डर लगता है।
हमें थप्पड़ से नहीं साहब, प्यार से
हामी विस गरौँ होइन, सलमान खानको बिहे के अरे कटिना क्यापसँगै होस् भनेर है।
अनि नेक्स्ट टाइम अब अहिले हाम्रो आदि मेम्बरहरू भेट्न गएको छन् होइन, अब नेक्स्ट टाइम हामी जसरी पनि भेट्न सकोस् त्यही एम गर्नु होला। यही टाइम मात्र भेट्न सकोस् अनि हामी जसरी पनि भेट्ने हो, यो चाहिँ अगाडि बढ्छ।
र मलाई एउटा कुरा चाहिँ के भन्नु मन लाग्छ भने सलमानको मुभी एउटा साइडमा छ होइन, एउटा पार्ट भयो, तर एज अ ह्युमन बिङ उसले कति डोनेट गरेको छ नि, उसको आधी पैसा चाहिँ सब संस्थाहरूमा डोनेट गर्छ। त्यसको चाहिँ हामी बिग फ्यान हो कि।
95% उहाँले च्यारिटीमा दिनुहुन्छ, 5%।
हजुर, म एउटा केही कुरा भन्न चाहन्छु होइन, जस्तै नेपाली स्नेह काख एउटा त्यस्तो घर हो, त्यस्तो पवित्र मन्दिर हो जहाँ चाहिँ बाटोमा रहेका मनोरोगीहरूलाई ल्याएर उद्धार गरेर कोही पनि बाटोमा बेसहारा भएर बस्नु नपरोस् भनेर उहाँहरूले एउटा कदम चालिरहनु भएको छ। त्यही कदममा चाहिँ अहिले उहाँहरूको रिसर्चमा देशभरि 300 जना चाहिँ अलिकति क्रिटिकल अवस्थामा मनोरोगीहरू छन् भनेर उहाँहरूले एउटा त्यो रिसर्च गर्नुभयो र उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याएर उद्धार गरेर उपचार गरिसके पछाडि हामीले बाटोमा कोही पनि मनोरोगीहरू देख्नु पर्दैन थियो। यो उद्देश्यले नेपाली स्नेह काख यति बेला अघि बढिरहेको छ। यति बेला अब कलाकार भनेको देशको हुँदैन होइन, कलाकार जुनसुकै देशको भए पनि आफू मनभित्रको माया र एउटा त्यो उप्रतिको सद्भाव हो होइन। त्यसै गरी सलमान खान भारतको भए पनि हामी सबै नेपालीले माया उत्तिकै गर्छौँ, किनभने उसको कलालाई हामीले रेस्पेक्ट गरिरहेको हुन्छौँ होइन। त्यो भएकोले गर्दाखेरि आज सलमान खानका फ्यानहरू यहाँ धेरै हुनुहुन्छ। स्वयं म आफै पनि सलमान खानको फ्यान, श्रीनेहाजीले पनि भन्नुभयो म उहाँको चलचित्र हेर्छु, सलमान खानको फ्यान भनिरहँदाखेरि श्रीनेहा पोखरेलले चाल्नु भएको जुन नेपाली स्नेह काखको यो कदमलाई सलमान खानको फ्यानहरूले आज एउटा केही निर्णय गर्नुपर्ने हुन्छ। जस्तै मैले यो एउटा आशा पनि राखेँ, म एउटा पत्रकार नभएकोले गर्दाखेरि, पत्रकार भए पनि मानवताको नाताले यो कुरा भनिरहेको छु कि हाम्रो नेपालमा सलमान खानले धेरै सहयोग गर्नुभएको छ, धेरै कामहरू गरिरहनु भएको छ, तर नेपाली स्नेही काखको लागि तपाईँहरू सलमान खानलाई कस्तो के कुरा भन्न चाहनुहुन्छ यहाँबाट? यो चाहिँ नेपाली स्नेही काखको लागि भन्दैछु मैले हजुरहरूलाई,
यो आश्रमको लागि।
आश्रमको लागि हामीले के गर्यो भन्नु
होइन, सलमान खानसँग कस्तो पहल गर्नुहुन्छ?
अब भाइजानलाई फर्स्ट अफ अल यो हामीले यहाँ सेलिब्रेट गरेको छौँ भनेर सायद थाहा नहोला होइन।
हजुर,
यदि थाहा भयो भने पक्कै पनि उहाँ हामीसँग इन्क्लुड त भइहाल्नुहुन्छ, तर हाम्रो तर्फबाट हामी फ्यानले चाहिँ जस्तो दिदीले 300 जना रेस्क्यु गर्नलाई चाहिँ एउटा नयाँ बनिरहेको छ ठाउँ होइन, त्यसको लागि चाहिँ अब हामीले कति सक्छौँ एउटा पैसा रकम जति सक्छौँ त्यति चाहिँ हामीले आज दिने
प्लान गर्दै हुनुहुन्छ,
प्लान गरेको छौँ, डोनेसन भनौँ।
हजुर।
र त्यो पैसा चाहिँ हाम्रो टाइगर भाइसँग छ, टाइगर भाइले दिदीलाई प्रोभाइड गर्दा।
हजुर, जस्तै सलमान खानले यदि होइन इफ यो भिडियो हेर्नुभयो भने आजको जुन एउटा हाम्रो लागि पनि एउटा सौभाग्य बन्न पुग्यो र यो भिडियो चाहिँ सलमान खानमाझ पुग्यो भने तपाईँहरूले के भन्न चाहनुहुन्छ श्रीनेहा पोखरेलले चालेको कदम अनि नेपालमा कोही पनि मनोरोगीहरू नहुन् भन्दाखेरि?
यो कुरा चाहिँ जुन छ नि यहाँ आज हामीले जति सक्यौँ त्यति डोनेट त गऱ्यौँ, तर यो कुरा चाहिँ उहाँले थाहा पाउनु भयो, सलमान सरले थाहा पाउनु भयो भने चाहिँ पक्कै पनि यो भनौँ न अथाह बिल्डिङ्सहरू त स्नेह काखको लागि बनाइदिनुहुन्छ हुन्छ होला कि उहाँले चाहिँ आँखा चिम्लेर भन्न सक्छ।
त्यो पहल गर्नुहुन्छ तपाईँहरूले?
हामीले गर्नु पर्दैन पहल, उहाँले आफै बनाइदिनुहुन्छ यो भिडियो देखेपछि।
हजुर, श्रीनेहाजी आज सलमान खानको जन्मोत्सव नेपाली स्नेह काखमा मनाउँदै हुनुहुन्छ होइन, सबै फ्यानहरूले आएर यति बेला नेपाली स्नेह काखमा आज धुमधामका साथ सलमान खान, बलिउड सुपरस्टार सलमान खानको जन्मोत्सव मनाइरहँदा तपाईँ के भन्नुहुन्छ?
तपाईँले भने जस्तो कलाकार कुनै पनि क्षेत्रको कुनै पनि देशको भनेर त्यो सीमित हुँदैन कि कलाकारको त्यो होइन कलाकारिता मुटुमा बस्न सक्नुपर्छ, ऊ सबैको हुन्छ कलाकार। जस्तै हाम्रो डेनी हुनुहुन्छ होइन, हाम्रै नेपालको कति कलाकार उदित नारायण झा सरहरू हुनुहुन्छ होइन, जो नेपालबाट पनि उहाँहरूले चाहिँ कलाकारिता बेस्ट भएको कारणले चाहिँ उहाँहरूले चाहिँ होइन कुनै नेसनालिटीलाई चाहिँ तोकिनु भएको छैन कि बेस्ट कलाकार हुनुपर्छ। त्यस्तै हामी पनि होइन उहाँ जहाँको भए पनि हामीले हृदयमा राखेका छौँ उहाँको कलाकारिता, उहाँको कामलाई, उहाँले गर्नुभएको होइन यो के अरे सेवालाई, उहाँले जुन सेवाहरू गर्नुभएको छ त्यो अथाह प्रेम गर्न लायकको छ होइन। अनि त्यो कुराहरूलाई चाहिँ हामी सम्मान गर्छौँ। र अनि म आफै थिएटर आर्टिस्ट भएको हुनाले उहाँको फ्यान एउटा कलाकार होइन, सलमान खानको फ्यान नहुने त कुरै हुँदैन। कति कुराहरू त उहाँहरूबाट पनि सिक्यौँ होला हामीले। त्यो कारणले चाहिँ धेरै धेरै धन्यवाद। उहाँको बर्थडे चाहिँ यहाँ मनाइयो। यदि हाम्रो कुरा सलमान खानसम्म पुग्छ भने चाहिँ हामी फ्यानहरूको मार्फतबाट एउटै आवाज दिन चाहन्छौँ। हामीले चाहिँ बाटोमा मानसिक सन्तुलन गुमाएर बेवारिसे कति कुकुरकै मासु खाइराख्नु भएको होइन, कुहिएको कुकुरको मासु पिप खाइराख्नु भएको, आफ्नो ठाउँमा हिँड्न नसक्ने त्यस्तो आमाहरू पनि अझै प्रेग्नेन्ट भएर नानीहरू जन्माइराख्नु भएको छ कि यो कुरालाई चाहिँ स्टप गर्नुपर्छ भनेर उहाँको पनि हातेमालो होस् भन्न चाहिँ चाहन्छु। यदि हाम्रो आवाज पुग्छ भने, यो आवाज पुगेर कसैको होइन कसैको मनमा बस्यो भने चाहिँ यो कुरालाई हातेमालो नगर्ने त कुरै हुँदैन, तर हातेमालो होस्।
काटिदिउ, लाइभ होइन फोन।
यो कुरालाई चाहिँ विश्वले नै हातेमालो गर्यो भने चाहिँ सायद हामी नेपालमा मात्रै नभएर अरू ठाउँमा पनि यस्तो बिरामीहरू देख्दैनौँ कि मनोरोगी भन्ने बित्तिकै प्रश्न चिन्ह आउँछ कि मेरै घरमा मनोरोगी भयो भने म खुलेर बोल्न सक्दिनँ, इफ मलाई त्यो प्रब्लम भयो भने म खुलेर भन्न सक्दिनँ होइन। तर मनोरोग पनि अरू रोग जस्तै हो, हामीले उपचार गर्नुपर्छ भन्ने खालको कुराहरू इस्टाब्लिस हुन्छ कि होइन। ठुलो ठाउँमा कुरा उठ्यो भन्छ नि, सानो सानो बेलामा हामीले सुन्छौँ कि ठुलो रुखको मुनि बस है, तिमी पानी पर्दा पनि बच्छौ, हावा लाग्दा नि बच्छौ होइन, हुरी बतास पानी सबैबाट बच्छौ भने जस्तो यो कुरा पनि उहाँसम्म पुग्यो भने चाहिँ नानुले भने जस्तो साँच्चीकै कसैले पनि भन्नु पर्दैन होला, उहाँको आँखाले जज गर्छ। त्यो कारणले यो बर्थडे यहाँ मनाउनु चाहिँ एकदम ठुलो कुरा हो। एकदम खुसी छौँ हामी। अझै अघि उहाँको गीत बज्दा सबै बिरामीले बुझे नबुझे पनि कम्मर हल्लाइराख्नु भएको थियो होइन। त्यो कुराले चाहिँ मलाई एकदम प्रफुल्ल बनाएको छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ नेपाली स्नेही काखले बनाइरहेको 300 जना बस्ने टहरो, त्यसमा बरु एक छाकुटी खाना नखाउनु नानु, बरु हामी होइन फिक्का चिया खाएर मनाउला सलमान सरको बर्थडे होइन, एउटा केक काटौँला, तर त्यसमा चाहिँ 1 रुपियाँ भए पनि एउटा जस्ता भए पनि जाओस्, हजुरहरूको कन्ट्रिब्युसन चाहिँ त्यहाँ जाओस्, यो राम्रो कुराको पैसा चाहिँ त्यो छत बनोस् भनेर मैले अपिल गरेको थिएँ। त्यही अनुसार उहाँहरूले चाहिँ हुन्छ हामी चाहिँ त्यही गर्छौँ भनेर चाहिँ गर्छ होइन। त्यसको लागि चाहिँ यो सलमान खान फ्यान टिमलाई एकदम धेरै धेरै धन्यवाद भन्छु। अनि स्पेसली नानुलाई, उहाँले चाहिँ होइन यहीँ जाम, नेपाली स्नेही काखमा जाम भनेर चाहिँ अपिल गर्छु। त्यसको लागि धेरै धेरै धन्यवाद र ह्याप्पी बर्थडे सलमान दाई है, भाइ भन्छ हाम्रो नेपालीमा चाहिँ भाइ भने भाइ हो होइन, त्यो कारणले चाहिँ सलमान दाई एकदम ह्याप्पी बर्थडे।
हजुर, पक्कै पनि यो आवाज सलमान खानसम्म पुगोस् होइन, हामी सबैजनाले, हजुर, हामी सबैजनाले कामना गरौँ।
ईश्वरको कृपा यो।
र अर्को खुसीको कुरा यो सुन्न पाइयोस् कि सलमान खानले नै नेपाली स्नेही काखको नयाँ टहरालाई चाहिँ उद्घाटन गर्नुहोस् होइन। यो
वा
यो भिडियो पुग्यो भने चाहिँ होइन।
गड ब्लेस हो एकदमै
हजुर, हामी सबैजनाले यो आशा गरौँ, चाहना गरौँ, पक्कै पनि सलमान खानको मन पवित्र छ होइन, उहाँले अवश्य सहयोग गर्नुहुनेछ होइन। र सबै फ्यानहरू आउनुभएको छ, आज उहाँहरूले सेवा पनि गर्दै हुनुहुन्छ, त्यो सेवा हजुरले हस्तान्तरण गर्न सक्नुहुन्छ।
टाइगर भाइ
एउटा थ्याङ्कफुल म्यासेज चाहिँ दिन चाहन्छु है म यसमा।
हजुर हजुर, आउनुहोस्, अगाडि आउनुहोस्।
यहाँ अगाडि आएर
फर्स्ट अफ अल होइन, I wish you very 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 होइन बिग ह्याप्पी बर्थडे सलमान खान होइन।
हजुर हजुर,
र अहिले चाहिँ हामी के छौँ भने प्रायः जस्तो सबै स्टुडेन्ट छौँ होइन, we guys are all student होइन। हामी यहाँ कन्ट्रिब्युट गरेर आज यहाँ सेलिब्रेट गर्न आएको छौँ। It's a very massive thing के।
हो
अनि यहाँ स्नाइका काखमा आएको छु, दिजूले चाहिँ भन्सारले एकदम भित्रै दिलबाट होइन एकदम ठुलै एकदम थ्याङ्कफुल गर्न चाहन्छु। जुन तरिकाले यहाँको जुन सराउन्डिङ सिनारियो हामीले हेऱ्यौँ होइन, त्यही तरिकाले हामी यहाँ सेलिब्रेट गर्न आएको छौँ।
हो,
जति छौँ जति तरिकाले हामीले यहाँ सेलिब्रेट गर्न गएको छौँ, जुन तरिकाले हेऱ्यो दिजूहरू नाच्नुभयो, नबुझी बुझिकन पनि नाच्नु भएको छ। यो कुरा देखेर भित्रैबाट होइन एकदम ग्रेटिच्युड भएर आफूलाई पनि हो सलमान खानको फ्यान छु र आज यो ठाउँमा आएर गरिरहेको छु नि, एकदम भित्रबाट गर्व फिल भएको छ। र एउटा म्यासेज के दिन चाहन्छु भने काठमाडौँमै हामी जति फ्यानहरू छौँ नि, हुनसक्छ यो हेर्दै गर्नुभएको भिडियोहरू तपाईँहरू बाहिर आउट अफ भ्यालीको पनि फ्यानहरू हुन सक्नुहुन्छ होला होइन। तर जुन तरिकाले आज हामी सेलिब्रेट गर्नुभएको छौँ नि, तपाईँहरू पनि भोलिपल्ट काठमाडौँमा होइन आउट अफ भ्यालीमा पनि तपाईँहरूले आफै यस्तो समूह बनाएर सलमान खान फ्यान क्लब बनाएर अरू ठाउँमा पनि तपाईँ केही सेलिब्रेट गर्न चाहनुहुन्छ भने त्यो पनि एकदम राम्रो ठुलो कुरा हो। र स्पेसली यो लास्ट टाइम, यो फर्स्ट टाइम हाम्रो मेरो चाहिँ यहाँ फर्स्ट टाइम आएर काम गरेर यहाँ के भन्छ सेलिब्रेट गर्न आएको छौँ होइन। एकदम दिलबाट हामी सबैजना होइन very very thank you so much भन्न चाहन्छु सबैलाई एकदम। र जुन तरिकाले यो भव्य हामीले बर्थडे सेलिब्रेट गरिरहेको छौँ सबैलाई, दिदीलाई एकदम thank you so much र सबै मेरो पुरै इन्टायर सलमान खान फ्यानलाई thank you so much.
Happy birthday.
हजुर, हस्तान्तरण गर्न सक्नुहुन्छ।
भाइ यहाँ हेर, यहाँ।
अनि एकैछिन यो सानो कागज अनि गरिदिउँला।
ए ल, ओके, ल
हजुर
उहाँहरूले चाहिँ सलमान खानको फ्यान क्लबले आज श्रीनेहा पोखरेल जुन टहरा निर्माणको लागि कदम चालिरहनु भएको छ, सेवा गर्दै हुनुहुन्छ।
हजुर,
खुलाउन मिल्छ कि मिल्दैन, रकम कति छ भनेर?
खुलाउन मिल्छ, किन नमिल्नु?
हजुर
हामीले चाहिँ 24,000 छ होइन, 24,000 छ।
हजुर हजुर, साँच्चै नै नेपाली स्नेह काखको लागि 1 रुपियाँ पनि आवश्यक छ यति बेला टहरा निर्माणको लागि होइन।
एकदम एकदम हजुर हो।
हजुरहरूले 24,000 सहयोग गर्दै हुनुहुन्छ। हजुरहरूलाई श्रीनेहा पोखरेलको तर्फबाट त बधाई छँदैछ अथवा धन्यवाद छँदैछ होइन, नौला आवाजले पनि धन्यवाद दिन चाहन्छ।
धेरै धेरै धन्यवाद।
Thank you so much. र साँच्चीकै सलमान खानकै फ्यान भएर होला सबै सलमान खानै जस्तो राम्रो हुनुहुन्छ है सबैजनालाई।
Die hard Salman.
अनि एकदम धेरै धन्यवाद।
त्यो एकछिन बन्द गरिदिनु साउन्ड।
यो साँच्चीकै सलमान खानको नाम भन्ने बित्तिकै बिङ ह्युमन भनेर होइन चिनिन्छ, त्यस्तै सबैले यसरी नै सेवा गर्नुभएको छ। उहाँकै मार्गदर्शन भनौँ, यो सेवा गरौँ न त है भनेर उहाँलाई चाहिँ के नपुग्थ्यो होला होइन। म चाहिँ दुखीहरूको लागि जिउँछु भनेर जुन उहाँले डिसाइड गरे जस्तै उहाँको डाई हार्ट फ्यानले पनि यो गर्नुभएको छ। भाइहरूलाई बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको पाइला चाहिँ आज मात्र नभएर होइन, हरेक दिन सलमान खानको बर्थडे होस् होइन, हरेक दिन कसैले चाहिँ, कसैको त ब्याड हेबिट हुन्छ नि त होइन, अब चुरोट खानेलाई ब्याड हेबिट भन्नु भने सब भाइहरूले खाने जतिले मलाई गोद्नु होला फेरि होइन, तर त्यो दुईवटा खाने ठाउँमा तपाईँहरूले अलिकति राम्रो बानी सुधारेर एउटा खाएर एउटा मात्र बचाइदिनु भएर एक वर्षमा यस होइन नेपाली स्नेह काखलाई कन्ट्रिब्युसन गर्नु भने एउटा बच्चाले दुध खान पाउँछ होइन। त्यो एउटा चाहिँ हरेक दिन सलमान खानको बर्थडे हो भन्ने सोच्दैन एक खिल्ली चुरोट अथवा एउटा होइन चक्लेट मात्र बचाइदिनु भयो भने नि एउटा बच्चाले दुध खान्छ भनेर सोचिदिनु भयो भने चाहिँ नेपाली स्नेह काखको बच्चादेखि लिएर ठुलोसम्मको भविष्यलाई चाहिँ हामीले हातेमालो गर्न सक्छौँ। र यसको लागि चाहिँ स्पेसली thank you हजुरहरूलाई। हामीले त्यो टहरो बनाउनलाई चाहिँ जस्ता अथवा एउटा किल्ला होइन जे जोड्न सक्छौँ, हजुरहरूको यो सेवा त्यहाँ जानेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र नेपाली स्नेह काखमा आइपुग्नलाई कतिले सङ्घर्ष गरिराख्नु भएको रहेछ कि युट्युबमा देखि पनि कसैले चाहिँ फोन नम्बर थाहा नपाएर होइन धेरै तरिकाले चाहिँ मैले कति पछि पाएँ नम्बर भनेर भन्नुहुन्छ। म चाहिँ नम्बर भन्न चाहन्छु 9860012085। केशव प्रसाद रिजाल हाम्रो सचिव सरले उठाउनुहुन्छ। मैले नम्बर दिँदा चाहिँ होइन मेरै श्रीनेहाकै नम्बर हो कि नेपाली स्नेह काखमा चाहिँ श्रीनेहालाई गरिरहेको छु भन्ने जस्तो हुँदो रहेछ। हाम्रो सचिव सरले यो नम्बर चाहिँ उठाउनुहुन्छ र सबैले हातेमालो गरिदिनुहुन्छ, जस्तै गर्न सक्नुहुन्छ। हाम्रो भाइ बहिनीले हातेमालो गरेर अहिले होइन एउटा इँटा जोड्न सकेका छौँ। सम्पूर्ण नेपालीले 1 रुपियाँ मात्र कन्ट्रिब्युसन गर्नुभयो भने नि यो बन्नलाई धेरै ठुलो होइन हामीले मेहनत गरिराख्नु पर्दैन। त्यही भएर सबैले हातेमालो गरिदिनु होला। र ह्याप्पी बर्थडे सलमान सरलाई चाहिँ एकदम धेरै happy birthday.
Happy birthday.
उहाँको उहाँलाई सुख शैन त होला जीवनमा होइन, तर म यति प्रार्थना गर्छु उहाँको मनमा शान्ति आओस्। उहाँले होइन सोचेको जस्तो शान्ति चाहिँ मनमा, हामीले बाहिरबाट कति मान्छेलाई खुसी देख्न सक्छौँ तर भित्रको हालत हामीलाई केही थाहा हुँदैन होइन। हामी प्रार्थना गरौँ कि उहाँको हृदयमा खुसी होस्, हृदयमा शान्ति होस्, उहाँको सुख शान्ति खुसीले चाहिँ उहाँको हृदयमा बास गरोस् भन्ने चाहन्छु। Happy birthday once again.
ल अब गीत बजाउँ है, नाचौँ।
मेरो एउटै विस छ कि सलमान खानको बिहे चाहिँ क्याट्रिना कैफ म्यामसँगै होस्। मेरो यो लास्ट एन्ड फर्स्ट विस त्यही हो।